सल्यान जिल्लाको अर्को धार्मिक धरोहर खैराबाङ भगवती मन्दिरमा विशेषतः बडा दशैं र सैते दशैंमा दर्शनार्थी भक्तजनहरूको ठूलो भीडभाड हुने गर्दछ। खैराबाङ भगवती मन्दिरमा पूजा अर्चना गरे मनले चिताएको कुरा प्राप्त हुने जनविश्वास बढ्दै जाँदा यहाँ सल्यान जिल्ला तथा बाहिरी जिल्लाका भक्तजनहरूले पञ्चबलसहित हजारौं बलि चढाउने गर्दछन्। जिल्लाको पश्चिमी क्षेत्रमा पर्ने कालीमाटी रामपुर गाविसको गंगामाला भगवती मन्दिर र कछुवादह जिल्लाका अन्य धार्मिक आकर्षणहरू हुन्।
गंगामाला भगवतीको उत्पत्तिका सम्बन्धमा एउटा किंवदन्ती के छ भने तत्कालीन समयमा धेरै हजारौं वर्ष पहिले यस शारदा नदीको नदी किनारमा जाल खेल्ने राजी समुदाय, माछा मारेर आफ्नो व्यवसाय पुरा गर्ने राजी समुदायद्वारा जाल खेल्नेकै क्रममा एउटा बाकस भेटाइयो रे। त्यो बाकस सुनको बाकस र अर्को एउटा सामान्य बाकस थियो र राजी समुदायका ती व्यक्तिले त्यो सुनको बाकस नलिएर अर्को एउटा सामान्य जुन बाकस जुनले भेटाए त्यही बाकस खोलेर हेर्दा त्यो बाकसभित्र अकस्मात एकजना देवीको मूर्ति उनले देखे र त्यो बाकसलाई ल्याएर यस स्थानमा उनले स्थापित गरी पूजाआजा सुरु गरेको हुँदा त्यतिखेरदेखि नै गंगामाला भगवतीको मन्दिर प्रचलित भयो र यहाँ बोका पाठा र चाहिँ कुखुराहरूको बलि दिने र आफ्नो मनोआकांक्षा पुरा गर्नको लागि मान्छेहरूले भाकल गर्ने प्रचलन सुरु हुँदै आएको छ।
गंगामाला भगवती मन्दिरमा वर्षको 11 महिना बोकाको बलि चढाउने गरिन्छ। संरक्षणको अभावमा जीर्ण बन्दै गएको यस मन्दिरमा भाकल गरेमा निसन्तानहरूलाई सन्तान प्राप्ति हुने जनविश्वास रहेको छ। पिपलनेटा गाविसमा अवस्थित जिल्लाकै सबैभन्दा ठूलो शिव गुफा, जहाँ प्राकृतिक रूपमै पत्थरबाट निर्मित थुप्रै मूर्ति आकारका आकृतिहरू रहेका छन्। शिवरात्रिको दिनमा विशेष मेला लाग्ने शिव गुफा भित्रका महत्वपूर्ण केही मूर्तिहरू संरक्षण नहुँदा चोरी भइसकेका छन् भने बाँकी रहेका मूर्तिहरूको हाल संरक्षण गरिएको छ। शिव गुफा कति भित्रसम्म लामो छ भन्ने कुरा हालसम्म यकिन हुन सकेको छैन। छायाक्षेत्र गाविसमा अवस्थित नेपालकै एक मात्र बलि नचढ्ने छत्रेश्वरी भगवतीको मन्दिर र शक्तिपीठ पिशाचेश्वर महादेवको मन्दिर। यो मन्दिर नागबाबा प्रेमजी महाराजले स्थापना गर्नुभएको हो। यो ठाउँमा सतीदेवीको अन्तिम अङ्ग पतन भएको स्कन्द पुराणको श्री स्वस्थानी व्रत कथामा उल्लेख छ। छत्रेश्वरी भगवती मन्दिर र पिशाचेश्वर महादेव मन्दिरको फेदी शारदा नदी किनारमा शंख आकारको पानीको मुहान छ, जसलाई शंखमूल भन्ने गरिन्छ। शंखमूलमा स्नान गरी भक्तजनहरू छत्रेश्वरी भगवतीको मन्दिर र पिशाचेश्वर मन्दिरमा पूजा अर्चना गर्न जाने गर्दछन्। यहाँ शिवरात्रिको दिन भव्य मेला लाग्ने गर्दछ भने टाढा टाढाका मानिसहरू अस्तु सेलाउन आउने गर्दछन्। विश्वमै बोसी अदुवा उत्पादनमा ख्याति प्राप्त क्षेत्र मालनेटाको ढारखानी। यहाँका बासिन्दाहरूको मुख्य आय स्रोतको आधार अदुवा खेती हो। यहाँ रेसाविहीन अदुवा फल्ने गर्दछ।
यसको भिन्नता सबैभन्दा नसा नभएको एउटा बोसे जातको अदुवा भनिन्छ र यसको गुणस्तर राम्रो छ र यो धेरै राम्रो मोटो र धेरै फल्ने गर्दछ।
तरकारीको लागि प्रमुख हाट बजार कपुरकोटमा हप्तामा 2 दिन मंगलबार र शुक्रबार हाट बजार लाग्ने गर्दछ। प्रमुख रूपमा टमाटरसँगै अन्य तरकारी बिक्रीबाट जिल्लाका धनबाङ, गर्पा, सिनबाङ, त्रिवेणी, रिम र रोल्पा जिल्लाको केही भागका कृषकहरूको जीवनमा कपुरकोट हाट बजारले आर्थिक परिवर्तनका किरणहरू छरिदिएको छ। खलङ्गा, कोटमौला लगायतका क्षेत्रहरूमा विकसित भइरहेको व्यावसायिक सुन्तला खेती र विभिन्न क्षेत्रमा सम्भावना रहेको टिमुर खेतीतर्फको आकर्षण यो जिल्लाको आन्तरिक समृद्धिको कारण बन्न सक्छ। कोटमौला गाविसलाई सुन्तला खेतीको पकेट क्षेत्रको रूपमा लिइएपछि यस क्षेत्रका कृषकहरूले सुन्तला खेतीलाई व्यावसायिक रूपमा अपनाएका छन्।
पुरानो खेती त अलिअलि पुरानो थियो, दुई चार बोट लाउने चलन थियो र हामीले व्यावसायिक रूपमा खेती गरेको भनेको लगभग 52 सालदेखि हो। अहिले सबै बोटहरूबाट फल लिन सकिएको छैन, तर पनि सरदर 500 बोटहरू फल्ने भइसकेका छन्। लगभग गत वर्ष मैले 2,77,000 मैले मेरो बगैँचाबाट पैसा भएको थियो। अब यो वर्ष कति हुन्छ भन्ने कुरो यकिन छैन।
जिल्लामा बसोबास गर्ने विभिन्न जात जातिले सल्यानको स्पष्ट चित्रण गर्दछ। राउटे, जो जंगललाई नै प्यारो ठान्दै आएको छ। वर्षेनी संख्यामा कमी हुँदै आएका राउटेहरू यतिबेला सल्यान जिल्लाको कालीमाटी काल्से गाविसका जंगलहरूमा बसिरहेका छन्। काठबाट बनाए।